Nepal Premier League NPL season 2 को समापनसँगै अब नेपाली खेलाडी आईसीसी टी–२० विश्वकपतर्फ केन्द्रित हुन थालेका छन्। दशौं संस्करणको विश्वकप आउँदो 7 फेब्रुअरीदेखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। विश्वकपको मिति नजिकिएसँगै मुख्य प्रशिक्षक स्टुअर्ट ल टिम निर्माणको गृह कार्यमा जुटेका छन्। समर्थकले हालै सम्पन्न एनपीएलमा गरेको प्रदर्शनका आधारमा हेड कोच लले खेलाडी चयन गर्न सक्ने आशा व्यक्त गरिरहेका छन्। तर उनले केही दिनअघि सामाजिक सञ्जालको हल्ला भन्दा पनि टिमको आवश्यकता अनुसार खेलाडी चयन गरिने अभिव्यक्ति दिएका थिए। मुख्य प्रशिक्षक लको यो धारणाले लयमै रहेका खेलाडीले पनि आसन्न विश्वकपमा मौका नपाउने सम्भावना बढाएको छ। अहिले धेरै समर्थकले राष्ट्रिय टिमका नियमित ओपनर आसिफ शेख र कुशल भुर्तेलको लयप्रति चिन्ता व्यक्त गरिरहेका छन्। एनपीएलको दोस्रो संस्करणमा कमजोर प्रदर्शन गरेका कारण समर्थक उनीहरूप्रति असन्तुष्ट देखिएका हुन् र कुशल र आसिफको विकल्प खोज्नुपर्ने आवाज पनि उठ्न थालेका छन्। यसैबीच आजको यस भिडियोमा आउँदो विश्वकपमा आसिफ र कुशल ड्रप हुने सम्भावना र उनीहरूको स्थान लिन सक्ने खेलाडीबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
कुशल र आसिफले लामो समयदेखि राष्ट्रिय टिमका लागि दुवै प्रारूपमा नियमित ओपनिङ ब्याटरको जिम्मेवारी सम्हाल्दै आएका छन्। केही हदसम्म उनीहरू यो भूमिकामा सफल पनि देखिए, तर पछिल्लो 2 वर्ष यता भने कुशल र आसिफको जोडी जम्न सकेको छैन। उनीहरूबीच ठूलो साझेदारी बन्न नसक्दा नेपालले अपेक्षाकृत नतिजा निकाल्न चुकिरहेको छ। कुशल र आसिफ हाल पनि लयमा छैनन् र फेरि उनीहरूले आसन्न विश्वकपमा आशातीत प्रदर्शन गर्नेमा समर्थकमा आशंका उब्जिन थालेका छन्। दोस्रो सिजनको एनपीएलमा उनीहरूले कमजोर ब्याटिङ गरे। एनपीएलको यस संस्करणमा कुशलले 7 खेलमा 139.28 को स्ट्राइक रेटमा 156 रन बनाए। सिजनको सुरुवात लगातार 2 अर्धशतकबाट गरे पनि उनले लय कायम राख्न सकेनन्। पछिल्लो 5 खेलमा कुशलले 44 रन मात्र जोडे। उनका ओपनर सहकर्मी आसिफको प्रदर्शन पनि कमजोर छ। उनले दोस्रो सिजनको एनपीएलमा 7 खेलमा 112.90 को कमजोर स्ट्राइक रेटमा 105 रन बनाए। त्यसक्रममा आसिफले एक अर्धशतकीय पारी मात्र खेले। उनी र कुशल लगातार सस्तैमा आउट हुँदा समर्थक चिन्तामा छन् र समर्थकले उनीहरूको ठाउँमा लयमा रहेका खेलाडीलाई मौका दिन मुख्य प्रशिक्षकलाई सामाजिक सञ्जाल मार्फत दबाब दिइरहेका छन्। ताजा लय नियाल्दा आसन्न विश्वकपमा ओपनरको विकल्पको रूपमा विनोद भण्डारीलाई हेरिएको छ। उनले यसपल्टको एनपीएलमा राम्रो प्रदर्शन गरे। सुदूरपश्चिम रोयल्सलाई फाइनलमा पुर्याउन विनोदको भूमिका महत्त्वपूर्ण रह्यो। उनले 9 खेलमा 110.41 को स्ट्राइक रेटमा 264 रन बनाए। स्ट्राइक रेट टी–२० ढाँचाको नदेखिए पनि विनोदले एनपीएल 2 मा कठिन समयमा सुझबुझपूर्ण पारी खेले। यदि राष्ट्रिय टिममा कमब्याक गरेमा उनले आसिफ र कुशलको ठाउँ नभई अनिल कुमार शाहको स्थान लिने सम्भावना छ, किनकि अनिल पछिल्लो समय लयमा छैनन् र विनोदले वैकल्पिक विकेटकिपर तथा ओपनरको रूपमा राष्ट्रिय टिममा पुनरागमन गर्ने सम्भावना छ। यसरी हेर्दा तत्काल मुख्य प्रशिक्षक स्टुअर्ट ल आसिफ र कुशलको विकल्प खोजिहाल्ने पक्षमा छैनन्। तपाईलाई चाहिँ के लाग्छ, के विनोदले विश्वकपका लागि टिममा कमब्याक गर्लान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि यस्तै सामग्रीका लागि कृपया फरकधार.com को युट्युब च्यानललाई सब्स्क्राइब तथा पेजलाई लाइक गर्न नबिर्सिनुहोला।
Hub International Education, study abroad expert, since 2006.